आज चाहिँ हामीले चाहिँ गोल्ड पावरको चाहिँ पावर सिस्टमलाई चाहिँ कसरी कन्फिगर गर्ने र कसरी त्यसलाई बेटर गर्ने भनेर चाहिँ एउटा भिडियो बनाएको छौँ हैन। यसमा चाहिँ फर्स्टमा मैले एउटा साइट लिएको छु हैन। यो साइटमा चाहिँ एउटा डेमो गरेर चाहिँ हामीले देखाउँछौँ है। फर्स्टमा चाहिँ हामीले युजर नेममा चाहिँ आफ्नो आफ्नो युजर नेम राख्ने अनि पासवर्ड राख्ने अनि त्यसलाई चाहिँ साइन इन गर्ने। साइन इन गरेपछि फर्स्टमा हाम्रो के छ भनेपछि सिस्टम इन्फर्मेसनमा गएर नोटमा गएर यो चाहिँ सबै चिज लेख्नु पर्यो। कुन रिजनको ओएलटीको नाम कति ठाउँमा चाहिँ यो छैन है गोल्ड पावरमा। त्यो गर्दा कहिले कहिले कन्फ्युजन भएर अर्कोको सेटिङ अर्कोमा हाल्नुहुन्छ, कहिले कहिले आइपीहरू है। यो चाहिँ भरेर राख्ने है सबैले। यहाँ चाहिँ सर्टेन अब प्राइमरी हो भने gold power primary branch OLT कुन डेटमा हो, डेट छ भने चाहिँ कुन डेटमा पावर प्लान्ट इन्स्टल गरेको त्यो राखेको हुन्छ। यहाँ चाहिँ मेन्टेनेन्स पर्सन त्यो कसले टेक्निसियन को हो होइन उसको फोन नम्बर राखेर सेभ गर्नुपर्छ है। यो सेभलाई चाहिँ क्लिक गर्नुपर्छ है। त्यसपछि बल्ल चाहिँ हामी चाहिँ अब यो यसमा गएर चाहिँ प्यारामिटर सेटिङ भन्नु हुन्छ। यहाँ चाहिँ हामीलाई पासवर्ड थाहा छ, त्यो पासवर्ड चाहिँ इनपुट गर्ने। अनि यहाँ कहिले कहिले के हुन्छ भने स्क्रिनमा देखाउँदैन, यो 0000 देखाएको छ भने यो चाहिँ one click to query all भनेर ओके गरेर राख्ने। अनि एकैछिन वेट गर्नुपर्छ। यो क्लिक गरेपछि यो तलसम्म सबै डेटा नदेखाएसम्म उसले केही पनि गर्न दिँदैन। सपोज अहिले मैले यहाँ सेट गर्छु भने यसरी मेसेज आउँछ, वान की इन्क्वायरी इन अपरेबल भनेको यो हामीले क्वेरी गरेको चाहिँ अपरेसनमा छ, त्यही भएर अहिले चाहिँ एकैछिन वेट गर्नु। अब एकैछिन वेट गर्ने कतिको अब फास्ट छ त्यही अनुसार हुन्छ। यो चाहिँ अब एकैछिन हामी वेट गर्छौँ। यो भर्दै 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 हाम्रोमा त पहिले भरिसकेको छ, त्यही पनि हामीले क्लिक क्वेरी गरेकोलाई फेरि चाहिँ यसले रिफ्रेस गर्दैछ यो सबै डेटाहरू। यसमा चाहिँ अरू त्यतिन्जेलसम्म अरू हेर्ने हो भने यसमा डिसी डिस्ट्रिब्युसन भनेको चाहिँ हाम्रो डिसी साइडपट्टिको इन्फर्मेसनहरू दिन्छ। त्यसमा चाहिँ रो भोल्टेज भनेको अहिले सिस्टम कति भोल्टेजमा चलिरहेको छ, ब्याट्रीको करेन्ट कति छ, लोडको करेन्ट कति छ होइन। यदि हामीले त्यो लोड 1 लोड 2 फ्युज छ भने लोड 1मा कति करेन्ट छ, यो टेम्परेचर 25 डिग्री सेन्टिग्रेड दिएको छ, यो बाई डिफल्ट हो होइन। अनि नम्बर अफ रेक्टिफायर मोडल कति काम गरिरहेछ है। अनि यसमा चाहिँ यो चार्जिङ स्ट्याटसमा फ्लोट चार्ज हुन्छ, युनिफर्मिटी चार्ज हुन्छ। युनिफर्मिटी चार्ज भनेको बुस्ट चार्ज हो है, यो पनि हो है। यहाँ नाम चाहिँ अर्कै छ होइन, युनिफर्मिटी चार्ज हुन्छ, यो चाहिँ फ्लोट चार्ज डिस्चार्ज हुन्छ है। अनि त्यसपछि चाहिँ हामीले एसी डिस्ट्रिब्युसनमा गएर यो अहिले सिस्टममा एसीको भोल्टेज कति छ, एसी करेन्टहरू चाहिँ यसले डिटेक्ट गर्दैन। अहिले चाहिँ अलार्म के आइरहेको छ भनेपछि हाम्रो ए फेजमा बिलो भोल्टेज अलार्म भनेपछि यो अब हामीले भोल्टेज अलार्म कति, एसी भोल्टेज अलार्म कति सेट गरेछौँ अहिले प्यारामिटरमा हेरौँ न, त्यसको अनुसार यो चाहिँ लो भनेर देखाएको। रेक्टिफायर मोडुलमा चाहिँ हाम्रो नम्बर अफ मोडुल दुईवटा छ भने दुईवटा देखाउँछ यसरी, मोडुल 1 मोडुल 2, तिनवटा छ भने तिनवटा देखाउँछ। अनि त्यसमा चाहिँ यसरी मोडुल 1को इनपुट भोल्टेज कति हो, आउटपुट करेन्ट कति हो, यो डिसी हो है, डिसी करेन्ट देखाउँछ। यहाँ कहिले कहिले मोडुल प्रोटेक्सन टाइप नर्मल छ भने नर्मल, कहिले कहिले यहाँ ओभरहिट भनेर रातो देखाउँछ। यसको मतलब त्यो बिग्रेको होइन, ओभरहिट भएर सटडाउन भएको, तर हामीले झिकेर हालेपछि चल्न सक्छ, त्यस्तोहरू हुनसक्छ होइन। यहाँ चाहिँ मोडुल को फ्यान फेलर छ भने यो बल्छ, करेन्ट लिमिटमा चलिरहेको भने यो चाहिँ फल्ट होइन, करेन्ट चाहिँ लिमिट गरेर चलिरहेको भनेर देखाएको। बत्ती गयो भने मोडुल फेलर देखाउँछ। मोडुल इन अफिस भनेको मोडुल त्यहाँ भएर पनि अपरेसनल भएन भने चाहिँ मोडुल इन अफिस देखाउँछ। हाइबरनेसन भनेको चाहिँ अब यो चाहिँ हामीले डिटेक्ट हाइबरनेट मोड स्लिप मोडमा हुन्छ भने यो हाइबरनेसन, यसमा त्यति केही गर्नु पर्दैन होइन। र प्यारामिटर सेटिङ हाम्रो भइसकेछ है। अब यहाँ मैले सेट गर्दाखेरि इन्फर्मेसन हाल्न दिइरहेको छ होइन, ठिक छ। हाम्रो AC voltage over भनेर कतिखेर अलार्म जेनेरेट गर्ने भनेको 260, ठिक छ। अघि हामीले 180 भोल्टमा एसी लो भोल्टेज अलार्म थियो होइन, हजुरको भोल्टेज 185। अब यसको चाहिँ ठ्याक्क 180 सेट गरेछ भने प्लस माइनस 5 to 10% लिन सक्छ है, त्यसको आधारमा त्यसले अलार्म जेनेरेट गर्छ। हामीले चाहिँ अब यसलाई चाहिँ नि सबैले एउटै बनाउने है, 175 भन्दा तल गयो भने हामीले चाहिँ यो एकछिनपछि देखाउँछ है डेटा 175।
राखेको छौँ है। अरू चाहिँ केही पनि चलाउनु पर्दैन। यो ल्याक फेज अलार्म 60 भोल्टभन्दा तल आयो भने फेज अलार्मको अलार्म आउँछ, मतलब त्यो फेजमा भोल्टेजै छैन या सप्लाई नै छैन है। यो भयो। यो फ्रिक्वेन्सीको अलार्महरू यो चाहिँ बाई डिफल्ट जे छ त्यही राख्नु होला। चेन्ज गर्नु छ भने प्रायः 175 छ भने 175 राखिदियो हुन्छ सबैले है। अब चाहिँ यो चाहिँ भेरी इम्पोर्टेन्ट है, रेक्टिफायर मोडुल सेटिङ भनेको यो चाहिँ करेन्ट लिमिटिङ भनेको ब्याट्रीको नभएर रेक्टिफायरको करेन्ट लिमिट हो। हाम्रो जुन मोडुल चल्छ नि अहिले हाम्रो कति वाटको मोडुलहरू छ गोल्ड पावरको? एउटा 1000 वाट र 1800 वाटको छ होइन, दुइटै 1000 वाटको गोल्ड पावरको।
दुइटै हजार।
1000 वाट भनेपछि हाम्रो 30 एम्पियर जतिको, 33 एम्पियर जतिको होइन। त्यही भएर यो सेटिङ चाहिँ नि एउटा मोडुलको लिमिट 33 एम्पियर छ। यो यदि 33 एम्पियरभन्दा माथि छ भने चाहिँ रेक्टिफायर चाहिँ फल्टी हुने चान्सेसहरू हुन्छ। त्यही भएर यसलाई 30 या 33 बनाएर राख्नु। अहिले हामीले डिफल्ट जे छ 33 33मै राखेको छौँ। अरू हजुरहरूकोमा चाहिँ मिस्टेक छ भने चाहिँ यसलाई सच्याउनु। अब यसमा चाहिँ यो चाहिँ डिसी भोल्टेजको अलार्म लेभल सेटिङहरू कति कति राख्ने भनेर, भोल्टेजको डेभिएसन भनेको 30 भोल्टले भयो भने चाहिँ अलार्मको डेभिएसन आउँछ। आउटपुट ओभर भोल्टेज अलार्म चाहिँ कतिखेर आउने भने 58, 58 अलिक धेरै सानो होइन, यसलाई हामीले 59मा राखौँ है, 59 भोल्टेज भनेको। अनि त्यसपछि चाहिँ ब्याट्री लो भोल्टेज अलार्म कहिले आउने भनेपछि 46 भोल्टमा आउने भनेर चाहिँ यो डिफल्टै राखिदिनु। अरू सबै चलाउनु पर्दैन। -10 डिग्रीमा लो भोल्टेज, 50मा हाई, -10मा इन्भाइरोमेन्टको लो भोल्टेज मतलब रुमको, यो 60मा हाई। यो चाहिँ लोड 1, यो कति हुनुपर्छ भनेपछि यो मिस्टेक छ है। यो चाहिँ जहिले पनि 44 लोडको कट अफ हो है, यो 44मा राख्नु, 44 भोल्ट। अनि लोड 2 पनि सबै एउटैमा राख्नुहोस्, 44, अलिकति वेट गरेर थर्डमा यो पनि 44, फोर्थमा यो पनि 44, सेट गर्दै जानुहोस्। अनि यो चाहिँ रिकभरी भोल्टेज 50 हुनुपर्छ है। यहाँ 50 छ, 50 छ, 50। यो चाहिँ बिएलबिडी कट अफ हो है। यो चाहिँ 43.2 छ, ठिक छ। यो चाहिँ 50 भोल्टमा रिकभरी हुनुपर्ने भोल्टेज ठिक छ। अब यो गेन भन्छ, यो गेनले के गर्ने हो भनेपछि बाई चान्स तपाईँले साइटमा जानुभयो, तपाईँको एसी भोल्टेज चाहिँ साइटमा यसरी मल्टिमिटरमा देखाउँदैछ 200, तर सिस्टमले 183 देखाएको छ भनेपछि तपाईँले यो यहाँको चाहिँ भोल्टेज गेनमा गएर अब एसी भोल्टेज यो चाहिँ बढायो भने त्यो सिस्टमलाई बढाउन सकिन्छ है। अनि घटायो भने त्यो म्याच गर्नलाई गेन गर्ने कि रिड्युस गर्ने यहाँदेखि गर्ने है। सपोज यहाँ अब एक्जाम्पल हेर्नु भने त्यो म एक्जाम्पल पनि हाल्छु है, 1500ले घटाइरहेको छु है मैले। अब तपाईँको यहाँ अलिकति चेन्जेसहरू आउँछ है। अघि 185 थियो होइन, अब अलिकति घट्यो। अब चाहिँ फेरि त्यसैलाई अब जति थियो त्यतिमै राखौँ, किनकि अहिले त्यहाँ कति भोल्टेज आयो मलाई थाहा छैन। 112 राखेँ मैले, अब एकछिनमा बढ्छ है यो 185 है भयो। हो त्यसरी चाहिँ साइटको इन्फर्मेसन र यहाँ सिस्टममा देखाएको इन्फर्मेसनमा मिसम्याच छ, क्यालिब्रेसनको इस्यु छ भने हामीले यो चाहिँ गेनमा गएर जुनको इस्यु छ त्यसैको चाहिँ गेन घटबड गरेपछि त्यो म्याच गर्न सकिन्छ। यो चाहिँ पिएम गर्दा चाहिँ धेरै होसियारीपूर्वक चाहिँ मेन मेन डेटाहरूलाई चाहिँ मिलाउनुपर्छ, किनकि त्यो सबै चिज कन्ट्रोल सिस्टमले चलिरहेको हुन्छ। मिसम्याच भयो भने फल्स अलार्महरू आउने, फल्स ब्याट्री चार्ज हुने, यस्तोहरू हुनसक्छ। अब चाहिँ मेन एजेन्डा भनेको यो हाम्रो फ्लोट भोल्टेज लेभल सेटिङ चाहिँ जहिले पनि 53.5 राखौँ यसलाई। र चार्ज प्रेसर भनेको यो बुस्ट चार्ज, बुस्ट या इक्वलाइज चार्जको लागि भोल्टेज हो, यो चाहिँ 56.4 राखौँ। तपाईँले to float charging coefficient setting यो 5%मा ठिक छ, यो चलाउनु पर्दैन। To average charging coefficient setting 7.5% ठिक छ। यो to float charging coefficient setting भनेको तपाईँको ब्याट्रीको चार्ज गर्दा ल 10% गर्नुभयो होइन, 100 एचको छ 10 एम्पियरले चार्ज भइरह, अनि चार्ज हुँदा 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 त्यो 5%भन्दा तल आएपछि फ्लोटमा कन्भर्ट हुन्छ बुस्ट गर्नु।
हो। त्यसको लागि यो 5%ै राख्नु, यो 7.5%ै राख्नु। यो चलाउनु पर्दैन, इनेबलमा छोडिदिनु। यो पनि बाई डिफल्ट जे छ 60 मिनटमै राखिदिनु। चार्जिङ ड्युरेसन सेटिङ 180 मिनटमै राखिदिनु। यसलाई नट इनेबलमै राखिदिनु। म्यानुअल चार्जिङ सेटिङ यो पनि इङ्ग्लिसमै राख्नु, यो अफमै राखे हुन्छ। यो चाहिँ जे छ त्यही। अनि power down type selection, time sharing र भोल्टेज सेयरिङ छ होइन। अब चाहिँ लोड वानको डिले टाइम 30 मिनट। हामीले लोड वानको कट अफ कतिमा राखेछौँ? अघि 44मा राखेछौँ। अब यो 44 पुग्छ। 44 पुगेपछि कति मिनटपछि हाम्रो एलबिडी काट्ने त? 30 मिनटपछि काट्छ। त्यही भएर यो होइन, 44 पुगेपछि हामीलाई 1 मिनटमै काट्ने, 1 मिनटपछि। त्यही भएर यो सबै 1 मिनट राख्नुहोस्, 1 मिनट। अब यो युजर नम्बर सेटिङ 4मै राखिदिनु। ब्याट्री सरप्लस 100%ै राख्नुहोस् होइन। अरू अरू चिज छ भने पनि 100%मा ल्याएर राख्नुहोस्। यो चाहिँ अब battery test enable setting enable अहिले नगर्नुहोस्। तपाईँलाई जुन दिन टेस्ट गर्नु छ त्यतिखेर मात्र इनेबल गर्ने हो है। यसलाई चाहिँ इनेबल अहिले चाहिँ नगर्नु, फेरि स्टार्ट गर्छ टेस्ट है। ब्याट्री टेस्ट यो डिफल्टै 54.3मा राख्नु। कम्प्लिट कतिमा गर्ने भने ब्याट्री यो चाहिँ चेन्ज गरेर राखिराख्नु। बाइचान्स कहिले कहिले सेट गर्नु पऱ्यो भने, ब्याट्री टेस्ट गर्नु पऱ्यो भने हामीले कहिले ब्याट्री कतिसम्म गर्ने भनेपछि 46.5 भोल्टेजसम्म चाहिँ गर्दा हुन्छ या अब तपाईँहरूलाई 47सम्म जान्छु, किनकि भोल्टेज केबलमा ड्रप हुन्छ, ओएलडी फ्लक्चुएट हुन्छ भनेपछि 47सम्म गर्नुहुन्छ, सेट गर्नु। अनि यो चाहिँ करेन्ट लिमिट भनेको हामीले ब्याट्री चार्जिङ कोफिसियन्ट चाहिँ हाम्रो 10%, लिड एसिड ब्याट्रीको लागि 10% राख्नुहुन्छ। 15% कहीँ बत्ती फ्रिक्वेन्टली जान्छ भने 15%, तर एमसिबीको क्यापेसिटी हेरेर, मिटरको एमसिबीको क्यापेसिटी हेरेर बढाउनुपर्छ होइन। 15%भन्दा माथि नभए हुन्छ, किनकि म्याक्सिमम् क्यापेसिटी भनेको 20% हो, तर हामीले 10 टु 15%मा राखेको हुन्छ। तर अहिलेलाई हामी सबैले 10%मा राखौँ है। अनि टेम्परेचर कम्पेन्सेसन यो चाहिँ इनेबल गर्नु। हुन त अहिले ब्याट्री सेन्सर नलागे पनि इनेबल गर्नु, कुनै दिन लाग्यो भने हामीलाई यो सेटिङ चेन्ज गर्नु पर्दैन, इनेबल गर्नु एकैचोटि काम हुन्छ। अब यसले बाई डिफल्ट 25 डिग्री सेन्टिग्रेड अनुसार छ भने 120मै राखिदिनु है, 120मै राखिदिनु। यो चाहिँ चलाउनु पर्छ। हाइबरनेसन इनेबल गरिदिनु। स्लिप टाइम इन्टरभल 20 मिनटै राखिदिनु अहिलेलाई। Sleep coefficient 50, wake up coefficient 90 नै ठिक छ। डोर्मेन्ट मोड अटोमेटिकमा टिक लगाइदिनु। मिनिमम मोडुल एउटा 1 चाहिँ सेट गर्नु होइन। तपाईँले म्याक्सिमम् रेक्टिफायर मोडुल क्वान्टिटी कति छ, त्यहाँ तपाईँको सिस्टममा अपरेसनल कतिवटा मोडुल चलाउनु भयो त्यो नम्बर चाहिँ यहाँ राख्नु। यहाँ चाहिँ होइन, यहाँ जति मिनिमम मेरो स्लिपमा गयो भने एउटा मोडुल चाहिँ चलिरहेको छ है, त्यसको लागि। अब स्लिप टाइम इन्टरभल 20 मिनट राखेछ। अरू चाहिँ अब हो यति सेटिङ गरिसकेपछि यो सेटिङहरू चाहिँ मैले भनेअनुसार चाहिँ सबै सेटिङ गरिदिनु होला। फ्लोट भोल्टेज 53.5, चार्ज भनेको इक्वलाइज चार्जिङ 56.4, यो 5%, यो 7.5%, यो इनेबलमै हुनु पऱ्यो, यो 60 मिनट, यो 180 मिनट। अरू यहाँ भएको जे छ त्यही गरिदिनु होला। 1 मिनटमा यो डिले हुनु पऱ्यो सबैको 1 मिनटमा। अनि यो ब्याट्रीको क्यापेसिटी मैले भने होइन, ब्याट्रीको क्यापेसिटी के छ भनेपछि हाम्रो यहाँ साइडमा त्यो रेक्टिफायरमा कति एचको ब्याट्री लागेछ, 150 एचको लागेछ भने 150, किनकि 100 एचको कहीँ पनि छैन जस्तो लाग्छ। भनेपछि यो सिस्टम 50 एच यसरी सेट गरिदिनु है। अब दुईवटा लागेछ भने 150 150 गर्ने, एउटा लागेछ भने यहाँ 150 गर्ने, यो अटोमेटिक आफै 150मा आउँछ। अहिले हेरौँ ल आउँछ कि आउँदैन। मैले यहाँ मात्र सेट गरिरहेको छु 150, यहाँ सेट गरेर दुइटैमा सेट गरेर पनि हुन्छ। तर चार्जिङ कोफिसियन्ट हेऱ्यो भने 15 एम्पियरले नै चार्ज गर्छ। यसमा चाहिँ एउटा लागेछ भने पनि 150 गर्नु, एउटा फ्युजमा लागेछ भने। यो चाहिँ अहिले हामी चलाउनु पर्दैन ड्राई कन्ट्याक्ट, किनकि ड्राई कन्ट्याक्ट भनेको कस्तो चिज हो भनेपछि त्यो पावर सिस्टममा जेनेरेट भएको चिज हामीले कतै एक्सटर्नल्ली पठाउनु पऱ्यो भने ड्राई कन्ट्याक्टलाई इनेबल गर्नुपर्छ। हामीले अहिले पावर सिस्टममा भएको चिज कतैबाट ड्राई त्यो पठाउने काम चाहिँ गरेको छैनौँ होइन, त्यही भएर यसलाई चाहिँ अहिले नचलाए पनि हुन्छ। अनि टाइमको सेटिङहरू सबै मिलाउनु, आजको मन्थ डेट तपाईँले सेट गर्दाको सबै, किनकि पछि चाहिँ हिस्ट्री हेर्दा डेट टाइमहरू चाहिँ सेट गर्नु होला होइन।
आफ्नो टाइम अनुसार यो डेट टाइमहरू चाहिँ, किनकि पछि हिस्ट्री इभेन्टहरू हेर्दा चाहिँ हामीलाई चाहिँ त्यसले थाहा हुँदैन। त्यहाँ अनि त्यसपछि सबै सेट गरिसकेपछि एकचोटि फेरि एकैछिन वेट गरेर वान क्लिक टु क्वेरी गर्नु, ओके गरिदिनु, त्यसपछि रिभेरिफाई गर्नु। अब हामीले चाहिँ यसरी चाहिँ सबैजनाले सेट गर्ने है, कुनै कन्फ्युजन छ भने चाहिँ सोद्धा हुन्छ पछि है। Okay, thank you everyone.